नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा विराट चोकमा भएको नयाँ घर, 6 महिना मात्रै भएको छ बनाएको घर, त्यो घर बिक्रीमा छ। धेरै राम्रो ठाउँमा छ र धेरै सस्तो छ। यदि तपाईँ तराईमा या पूर्वमा राम्रो घर खोजिराख्नु भएको छ, सस्तो घर खोजिराख्नु भएको छ, बजारको पनि नजिकै र राम्रो वातावरण, राम्रो समुदाय भएको ठाउँमा घर खोजिराख्नु भएको छ भने धेरै राम्रो घर बिक्रीमा छ। यदि तपाईँसँग राम्रो घडेरी छ, घडेरी बेचेर घर किन्न खोजिराख्नु भएको छ, घडेरी बिक्री भइरहेको छैन भने तपाईँले घडेरीसँग त्यो घर साट्न सक्नुहुन्छ दाम गरेर। र उहाँहरूको ब्याङ्क लोन पनि छ। यदि तपाईँले ब्याङ्क लोन मार्फत घर लिन चाहनुहुन्छ भने तपाईँले त्यो ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर अनि बाँकी पैसा क्यास दिएर पनि यो घर लिन सक्नुहुन्छ। तपाईँको बजेट पनि पुग्न सक्छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म details, location, price, phone number भिडियोमा देखाएर त्यहाँको सबै विवरणहरू तपाईँलाई म भनिदिनेछु। योभन्दा अघिल्लो भिडियोमा मैले 27 लाखको 4 कट्ठामा भएको घर त्यसको भिडियो पनि अपलोड गरेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र धरानमा 30 लाखमै घर, जुन 7 धुरमा बनेको घर छ, 30 लाखमा रेलवेमा छ, त्यसको पनि मैले भिडियो अपलोड गरेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्नुहोला। र आउने भिडियो इटहरीमा सबैभन्दा सस्तो घडेरीहरू जुन 7,75,000 देखि सुरुको घडेरीहरू छन्, जुन प्लोटिङ भइरहेको छ, त्यसको पनि म भिडियो बनाएर अपलोड गर्नेछु। इटहरीमा नयाँ मापदण्ड अनुसार 7,75,000मा घडेरीहरू आइरहेका छन्। तपाईँलाई भन्दा विश्वास नलाग्न सक्छ, तर इटहरी नगरपालिकाभित्र 20 फिटको बाटोमा प्लोटिङ भइरहेको छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्, ताकि मैले नयाँ भिडियोहरू अपलोड गर्दा तपाईँले पहिले नै हेर्न सक्नुहुन्छ। र मेरो पुरानो भिडियोहरू मेरो च्यानल भुवन थापा युट्युबमा गएर भिडियोसमा क्लिक गर्नुभयो भने मेरो 252वटा सस्तो घर, घडेरी, खेत, फर्म सबै भिडियोहरू तपाईँले त्यहाँ लिङ्क देख्न सक्नुहुन्छ। र सबै भिडियोहरू तपाईँले हेरेर लाइक गर्न नभुल्नुहोला। र कुनै पनि घर, घडेरी, खेत, फर्म बिक्रीमा भएको मन पर्यो भने डाइरेक्ट कल गरेर जग्गा धनी, घर धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुराहरू आफैले बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो मोरङ विराट चोक हो। यो पूर्व पश्चिम राजमार्ग यता पश्चिमतर्फ इटहरी काठमाडौँपट्टिबाट गाडीहरू आइरहेका छन्। हेर्नुहोस्, तपाईँलाई म विराट चोक देखाइदिइराखेको छु। हेर्नुहोस्, राम्रो छ विराट चोक। हेर्नुहोस्, यो विराट चोकबाट दक्षिण यो विराटनगर जाने बाटो। हेर्नुहोस्, यता राजमार्गको पूर्व दमक काँक्राभित्र जाने बाटो। हेर्नुहोस्, यो अगाडि देखेको होटल सुहाग हो। विराटनगरबाट उत्तरको बाटो, यो बाटो 1100 मिटर गएपछि हामी त्यो घरमा पुग्छौँ। हेर्नुहोस्, तपाईँलाई म देखाइदिइरहेको छु। यो बाटो उत्तर 1100 मिटर गएपछि एक्ज्याक्टली हामी घरमा पुग्छौँ। धेरै नजिकै छ घर। हेर्नुहोस्, 10देखि 15 मिनट तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ यहाँबाट। यो देख्यो प्राइम ब्याङ्क, प्राइम ब्याङ्कबाट थोरै पूर्व लागेर यो उत्तरको बाटो गएपछि हामी घरमा पुग्छौँ। हेर्नुहोस्, हामी घरमा आइपुग्यौँ। म घरको अगाडिबाट देखाइदिइरहेको छु। यो घरको अगाडिको बाटो हो। हेर्नुहोस्, ठुलो बाटो बनाएको छ ड्रेन लगाएर। अब यो बाटो पिच हुन आँटिसकेको छ। हेर्नुहोस्, यहाँबाट विराट चोक लगभग 1 किलोमिटर मात्रै छ, 1100 मिटर जति हुन्छ एक्ज्याक्ट आउँदाखेरि। हेर्नुहोस्, घर धेरै राम्रो छ। यो घर तपाईँले फेरि ढलान गरेर बनाउन सक्नुहुन्छ। माथि अहिले ट्रस लगाएको छ। हेर्नुहोस्, यता पश्चिम घरहरू सबै भरिसकेका छन्। नयाँ घर पनि बन्दैछ। म तपाईँले चारैपट्टिको लोकेसन तपाईँलाई म देखाइदिइरहेको छु। यता विराट चोक छ। यो बाटो 200 मिटर गएर अनि 800 मिटर पिच बाटो गएपछि हामी विराट चोकमा पुग्छौँ। हिँडेरै 11 मिनटदेखि 15 मिनटमा पुग्न सक्नुहुन्छ बजार। हेर्नुहोस्, धेरै राम्रो वातावरण छ यहाँ, शान्त ठाउँ छ। हेर्नुहोस्, घर पनि नयाँ घर हो, 6 महिना मात्रै भएको छ बनाएको र उहाँलाई धेरै समस्या भएर बेच्न लाग्नु भएको छ। हेर्नुहोस्, म तपाईँलाई अब साइडमा पनि देखाइदिनेछु।
हेर्नुहोस्, यो पश्चिमबाट घर देखाइदिइराखेको छु र अगाडि पनि हेर्नुहोस् बाटो, ठुलो बाटो छ, लगभग 18 देखि 20 फिटको बाटो छ। यो बाटोले अब जग्गालाई काट्दैन। अगाडि पनि पार्किङ बनाउन सक्नुहुन्छ, यता अर्को साइड पश्चिम साइडमा त गार्डन बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, घर हाइट उठाएर बनाएको छ। तपाईँले ढलान गरेर पनि यो घरलाई बनाउन सक्नुहुन्छ। पिलरहरू सबै लगाएको छ, सिमेन्टेड वाल छन्। हेर्नुहोस्, यतापट्टि पूर्वपट्टिबाट देखाइदिइरहेको छु। अब म तपाईँलाई भित्रमा पनि देखाइदिनेछु। हेर्नुहोस् कति हाइट गरेर बनाएको छ घर। हेर्नुहोस्, नयाँ घर, यता बरान्डा छ, रेलिङहरू पनि लगाएको छ। हेर्नुहोस्, यता अगाडि नै किचन छ, डाइनिङ पनि छ सानो। यो कोठा कति भन्नुभयो?
हजुर,
यता आउनुहोस्।
कोठा चारको सर, अनि एउटा टोयलेट बाथरुम।
यो
यो दुईवटा 12 बाई 12को।
12 बाह्रको
हजुर, यो 12 बाई 12को, यो 8को किचन र यो 8 8को, अनि उयो टोयलेट बाथरुम कस्तो छ सर?
ए खोलिदिनु त्यो कोठा। यो चाहिँ 8 बाई 8 होइन त?
8 बाई 8, यो एउटा किचन 8 बाई 8, दुईवटा 12 बाई 12, यो टोयलेट बाथरुम।
8 बाई 8। हजुर, यता टोइलेट बाथरुम छ,
हजुर, टोयलेट, हजुर, टोयलेट त्यस्तो छ, आधी मात्र।
यता बाथरुम भयो। ए हुन्छ,
हजुर,
अनि यो कोठा खुल्छ, भाडामा लगाएको छ यो कोठा।
उहाँ भाडामा आएको छ, तर ठिकै छ होला सर, यस्तै छ सर, एउटै हो, एउटै हो।
हुन्छ हुन्छ, केही फरक पर्दैन। यतापट्टि यो किचन भयो, किचन, यो किचन 8 बाई 8कै छैन, उता बाहिर खोलिदिनु त।
हजुर, हुन्छ, 8 बाई 8कै हो। हुन्छ सर।
हेर्नुहोस्, अब तपाईँलाई बाहिर पनि देखाइदिन्छु। हेर्नुहोस्, पछाडि पनि थोरै ठाउँ छोडेको छ। हेर्नुहोस्, यो ढुङ्गोसम्मको हो, त्यहाँसम्म पुग्छ। हेर्नुहोस्, पछाडि थोरै ठाउँ छोडेको छ। पछाडिपट्टिको लोकेसन पनि देखाइदिइरहेको छु तपाईँलाई। हेर्नुहोस्, घरहरू सबै भरिसकेका छन्, राम्रो राम्रो घरहरू छ, हेर्न पनि राम्रो लाग्छ। देखिहाल्नु तपाईँले, हाइट गरेर बनाएको छ। पछाडि पनि माथिको ट्रस निकालेर तपाईँले ढलाइ गरेर पनि सक्नुहुन्छ यो घरलाई। यदि तपाईँलाई यो घर मन पर्यो भने 9852083355मा कल गरेर घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। घरधनी अहिले विदेशमा हुनुहुन्छ, तपाईँले विदेशमै फोन गरेर यो घरको बारेमा बुझेर अनि तपाईँले पास गरेर लिन सक्नुहुन्छ। यो नम्बरी जग्गामा बनेको घर छ। यो घरको यहाँसम्म आउने एड्रेस म घरधनीको वाइफसँग नै सोधेर भनिदिनेछु। यो जग्गा 10 धुर छ होइन त? यो जग्गालाई के, यो घरसम्म आउनलाई के भन्नुपर्छ यहाँ? यो मार्ग,
ए
यो विराट चोकबाट हाइवेबाट उत्तर त्रिवेणी टोल आएपछि शिव मन्दिर छ, शिव मन्दिर जस्ट अगाडिबाट पश्चिमपट्टिको बाटो, हजुर, 20 फिटको ग्राभल बाटो।
के मार्ग? हजुर, हजुर, उत्तर त्रिवेणी चोकमा शिव मन्दिरको अगाडि, शिव मन्दिरको ठिक जस्ट अगाडि बाटो, हजुर, पश्चिम बाटो भन्नु मन्दिर तल पनि छ, तल होइन, शिव मन्दिरको जस्ट अगाडि पश्चिमको बाटो भन्ने।
ए त्यहाँ चाहिँ 10 धुर जग्गा छ।
हजुर, भर्खर ड्रेन हालेको छ बाटोमा भनिदिनु।
अनि भर्खर ड्रेन हालेको छ बाटो, अब पिच हुन आँटेको छ होइन।
हजुर, बिच नाटेको छ तत्कालै भइहाल्छ है पिच चाहिँ।
अरू मुख 30 फिट छ, लम्बाइ 60 फिट छ, साइडमा 2-2 फिट छोडेको छ।
हजुर, 60, हजुर,
अगाडि पार्किङ पनि गर्न मिल्छ, यता गार्डन पनि राख्न मिल्छ। अनि बाटोले काट्दैन।
हजुर, काट्दैन बाटो, न अब नम्बरै नै।
नम्बरी जग्गा होइन त? नम्बरी जग्गा होइन त? यो नम्बरी जग्गा हो।
हजुर हजुर, आफ्नो समस्याले गर्दा, घरको समस्याले।
उहाँहरूको ब्याङ्कको अलिकति ऋण छ, अनि समस्याले गर्दा बेच्न आँट्नु भएको। र यसको हामीले कति फिक्स दाम कति दिन आँटेको छौँ दिदी यो घरलाई?
फिक्स त 35 होला।
35। यो घरको फिक्स रेट 35 लाख रुपियाँ राख्नुभएको छ। यदि तपाईँको बजेटले पुग्छ भने तपाईँ किन्ने मान्छे स्वयं आफै आएर घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा सबै चेक गरेर सबै कुराहरू बुझेर लिन सक्नुहुन्छ। यो नम्बरी जग्गामा बनेको घर हो। उहाँहरू आफैले बस्नको लागि बनाउनु भएको थियो, तर समस्याले गर्दा बेच्न लाग्नु भएको। यदि तपाईँसँग घडेरी 10 देखि 12 लाखको घडेरी राम्रो ठाउँमा छ भने घडेरीसँग पनि साट्न सक्नुहुन्छ। उहाँहरूको अझै थोरै ब्याङ्कको ऋण पनि छ, तपाईँले ब्याङ्कको ऋण पनि आफ्नो नाममा ट्रान्सफर गर्न सक्नुहुन्छ र बाँकी रहेको पैसा उहाँलाई क्यास दिएर त्यसरी पनि यो घर लिन सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। Thank you, bye, have a good day, see you in next video.